पहिला मेरो उयो दिन्छु ल।
प्र्याक्टिकलमा छौँ होइन।
हेलो नमस्ते सबैलाई, सम्पूर्णलाई। मेरो नाम चाहिँ राज राई। आज चाहिँ यहाँ तपाईँको
यता दाइ खोइ हाम्रो चाहिँ हामी चाहिँ हेरेको हेरे।
भाइ बहिनीहरूले स्लोपिङ डिस्टेन्सको होरिजेन्टल एरिया मेजरमेन्ट गर्दैछन्। म चाहिँ खास चाहिँ पेसाबाट एउटा कन्ट्र्याक्टर, तर यहाँ भाइ बहिनीहरूले केही सिक्दै गर्दाखेरि यसो भाइ बहिनीहरूसँग म पनि यहाँ केही कुरो अवलोकन गर्दैछु। जस्तै कि यता तपाईँहरू हेर्नु सक्नुहुनेछ, यहाँ भाइ बहिनीहरूले होरिजेन्टल डिस्टेन्स चेक गर्दैछन् ऱ्याङ्किङ रडले। यता हेर भाइ, यता सरोज भाइ, यो के गरेको तिमीले? के मुखले भन न, त्यो हातले के हो? हाँ
Leveling,
हाँ,
evening leveling survey, evening level
त्यो चाहिँ के हो त्यो हातमा?
एभ्री लेभल म हेर्छु नि।
ल यो एब्नी लेभलको बारेमा बहिनीले डिस्क्राइब गर्छ राम्ररी। कसरी हेर्ने अरे बहिनी यो एब्नी लेभल?
हेर्ने चाहिँ कतिजना आयो? कतिजना?
मलाई चाहिँ बोल्न आउँदैन
एकैजना
छैन अहिले।
त्यस्तो।
आएकै छैन।
कसरी यो उयो गर्ने अरे बहिनी, भनिदेऊ त एकपल्ट। खोइ बहिनी त भन्दैन त।
कति आएको थियो मेरो?
तिम्रो कति आएको थियो हेरेन त।
अह हेरिनँ म त।
यसलाई चाहिँ तपाईँको एब्नी लेभल भनिन्छ, जुन चाहिँ यो बहिनीले युज गर्दै गरेको छ। यता जुन हेर्ने जुन यो छ जहाँदेखि बहिनीले हेर्दैछ त्यसलाई चाहिँ आइपिस भनिन्छ।
खै मान्छे आएको छैन खोइ त, के लाइभमा बसेको।
र यता तपाईँको डिग्री दिएको हुन्छ, यो जुन तपाईँहरू हेर्नुहुँदैछ 90 डिग्री,
कति निस्क्यो?
डिग्री र माइनस दिएको हुन्छ।
30 डिग्री
30 डिग्री। अनि हाम्रो त 15 निस्क्यो त। अनि तिमीहरूको सिधै उचा, हाम्रो चाहिँ अलिक
र यो
28।
धेरै।
जुन तपाईँको मेजरिङ गरेर यो जुन राखेको हुन्छ, एउटा मार्क गरिएको हुन्छ, यसरी मार्क गरिएको छौँ
अँ
होइन कहाँ, खासमा 10 आएको थियो अघि सुरुमा।
हामीले। र त्यो पर जुन रेङ्गिङ रड छ,
10 चाहिँ मान्छे यताबाट, तर 30
पर जुन देख्नु सक्नुहुनेछ, त्यहाँ पनि हामीले मार्क गरेर राखेको हुन्छौँ सेम डिस्टेन्समा। र यहाँबाट एब्नी लेभलले हामी त्यो मार्क हेर्छौँ र यो भित्र चाहिँ तपाईँको
evening level, evening
तिमीहरू ठाउँ त ल्याऊ।
bubble हुन्छ, पानीको बबल हुन्छ,
level, evening level.
पानीको बबल र ब्ल्याक एरो हुन्छ। त्यो ब्ल्याक एरोसँग हामीले त्यो पानीको बबल म्याच गर्नुपर्ने हुन्छ र उता जुन मार्क गरेको हुन्छ त्यो तिनटै कुरा हामीले म्याच गर्नुपर्ने हुन्छ।
दाइ यता बोल्दा बोल्दा यता हो लाइभमा बस्ने तिमीहरू पनि
ल बहिनीले भनिदेऊ कि कसरी यो नाप्ने अरे?
1 डिस्टेन्सदेखि 2 डिस्टेन्स हेर्ने त्यही त हो।
को आयो बिचमा प्याच बोल्नलाई अहिले हाँसी गाला।
1 डिस्टेन्सदेखि 2 डिस्टेन्स।
उसले बाबाले देख्दैन
बबलै देखेको छैनौ।
यो सबै पछि हुन आँटेका इन्जिनियरहरू हुन् होइन।
1देखि होइन,
कतिजना इन्जिनियर हुन्छन् यहाँ, कतिजना इन्जिनियर हुँदैनन्, त्यसको फैसला चाहिँ अब भदौको इक्जाममा चाहिँ हुन्छ।
L1देखि L2 सम्म।
कतिजना इन्जिनियर निस्किन्छन् यहाँदेखि।
म त इन्जिनियर निक्लिन्छु कि निक्लिन
यहाँ चाहिँ डिजाइन म्यानेजर सर हाम्रो फिक्स भइसकेको छ। अर्को एकजना सुब्बा सर हुनुहुन्थ्यो, सुब्बा सर आउनुभएको छैन आज।
सुब्बा को सुब्बा?
दिपेश भाइ,
सुब्बा सुब्बा यो त
दिपेश सुदीप भाइ
दिपेश कि सुदीप भाइ? अँ सुदीप भाइ।
सुदी भाइको एक्जाम चलिरहेको छ आजकल।
ल एकजना राम्ररी उयो गर न, डिस्क्राइब गर न एब्नी लेभलको बारेमा यस्तो यस्तो भनेर।
30 नै निस्किन्छ जति गरेर पनि।
सुदीपले यार दुइटा पास गरिसक्यो त अनि आम्मामा, यता पनि पास गर्छ उता पनि पास गर्छ।
तिमीहरू पो भयो त।
तिमी झन् यतातिर आले खाँदै बस।
हामीले काम
ओइ मैले त 12 सकेको त।
यो एब्नी लेभलको प्रयोग गरेर चाहिँ हामीले चाहिँ कस्तो हुन्छ भने स्लोप एरियाको होरिजेन्टल डिस्टेन्स मापन गर्न सक्छौँ। यहाँदेखि त्यहाँ कति डिस्टेन्स छ तपाईँको त्यो हेर्न सक्छौँ। र यसमा चाहिँ तपाईँको थिटामा मान आउने गर्छ, जस्तो यो डिग्रीमा आउँछ भने यो थिटामा मान आउँछ। पहिला त म गरिदिन्छु यो एब्नी लेभलको थोरै उयो गर्छु, छोड त।
30 आयो दादा, 30 आयो, ठ्याक्कै 30 आयो।
12 क्लियर गरिसकेको
जस्तै कि यो यसलाई एब्नी लेभल भनिन्छ भने यहाँ तपाईँको यहाँ डिग्रीहरू दिएको हुन्छ हो यसरी।
एसओडी खोइ त म हेर्छु।
एकछिन ल म यो डिस्क्राइब गरिदिन्छु ल यस एब्नी लेभलको बारेमा।
30 आउँछ भन्दैछु त हौ।
हो यसरी यो डिग्री यसमा लेखिएको हुन्छ र यही मान तपाईँको यो सेम हामीले जुन मार्क गरेको हुन्छ र यसभित्र ब्ल्याक एरो हुन्छ अनि त्यसपछि बबल हुन्छ।
मान्छे आएन दाइ, खोइ लाइभ
यसलाई चाहिँ हामीले तिनटैलाई मिलाउनु पर्ने हुन्छ र यसरी यहाँ डिग्रीमा आउँछ र यो डिग्री चाहिँ थिटामा बस्छ र थिटाको हामीले भ्यालुएसन लिएर त्यसलाई अनि क्यालकुलेसन गरेर कति होरिजेन्टल स्लोप डिस्टेन्स छ त्यो हामी मापन गर्न सक्छौँ।
चल म लागेको एकचोटि पक्र न।
सरी,
उहाँ चाहिँ हाम्रो स्कुलको।
ओ
यार यता यता लाइभ।
यहाँ बहिनीहरू पनि गर्दैछन्।
मेरो बाबालाई
ओ यता
बहिनीहरूले सकाएको हो। फोटो सेसन कार्यक्रम हुँदैछ अब प्र्याक्टिकल सकाएर।
30 डिग्री हुन्छ हाम्रो।
ल गर गर गर, एकपल्ट कसैले नाप न, ए राम्ररी नाप।
30 degree final.
30 degree नै आउँछ।
10 डिग्री।
तिमी नाप त ल भाइ, कति डिग्री आउँछ?
30 कसरी निकालो?
सिधा चाहिँ कसरी बनाउनु?
30 हुन्छ, 30 छ। हाम्रो 30 निकाल्नु, तिम्रो 20 निकाल्नु।
यो जिरोमा गऱ्यौ, यता जिरोमा भएकै छैन।
जिरोमै थियो।
यो जिरोमा लैजाऊ, यो जिरो र यो जिरो मिलाउनु पर्यो नि त यसरी।
अनि त्यस्तै हुन्छ।
मैले चाहिँ यो जिरोमा
ठिक छ, त्यो बबल चाहिँ मिलाउ त।
यो पनि मिलाउनु पर्यो होइन?
अँ।
भयो ल, हेर त यता पहिलापट्टि बन्द गरिसकेको हो।
भाइले अब डिस्टेन्स लिँदैछ, अरूले जतिले लिए 30 डिग्री थिटामा मान निकालेको छन् भाइले। हेरौँ अब कति डिग्री थिटामा मान निकाल्छ। यहीँदेखि ल्याउ न, यहीँदेखि, यहाँदेखि यो क्रस हेर, अनि त्यसपछि परको क्रस हेर, मार्क गरेको।
मैले आज चाहिँ बुझेँ बरु, अस्ति त त्यति भएको नि।
कति निकाल्छ? साह्रै गाह्रो क्या त्यो जिरो राखेर गर्न चाहिँ।
ओइ, फोटो खिच्न आएको कि तिमीहरू?
त्यो उताको एरोको उयो देखिँदैछ?
यिनीहरूले भाइरल
30 नै आयो।
तिमीले त सिधै अनि कति 40 डिग्री अनि 50।
30 हो, 30 देखिरहेको छ।
यता यता हो, यता हो नि त।
उल्टो घुमायो नि त, तर यताबाट घुमाउँदा पनि 30 नै आयो नि त।
30 डिग्री अनि त्यसपछि भनेपछि तिम्रो 50 minus, 30 degree 50 minus आयो उसको। तिम्रो पनि यति नै आएको थियो?
अह, मेरो 30 डिग्री आएको, 30।
यो कति?
30 मात्रै आएको थियो।
यो 30 नै जस्तो छ।
यो 30 डिग्री 50 माइनस हो के?
30मा त 35 जस्तो छ।
30 जस्तो देखिरहेको छ त।
35 चाहिँ देखिरहेको छ त, अब हेर।
ल अरू कसले गर्ने भाइ? ल।
Once more try.
हौ मान्छेले त।
ल न।
ए दिएको।
भयो, जाउँ हौ। ओइ, आउन म्यानेट पेग।
सबै जिरोमा मिलाउ न, अघिकै जस्तो जिरोमा मिलाएर अनि फेरि उयो गर।
कसै कसैले सामान बोक। सरोज भाइ।
हजुर। हो दिदी, म भाइ हो।
हेर, तिहारमा टिका लगाउन आउँछु। ओइ, बोलाउ ल।
टाउको छोड न।
बबल मिल्यो?
तिहारमा टिका
त्यहाँ छोडिदेऊ, उसले हेर्दैछ बुढो।
फुल लगाइदिन आउने ल।
टिका फुल लगाउन।
तिमी बरु त्यहाँ मार्कमा उयो गरिदेऊ त, देख्छ उसले। ए के गरेको?
कस्तो बोलाउँदिन हौ। कोही फोटोग्राफीमा छ, कोही।
यो चाहिँ इन्जिनियरको सर्वे हुँदै थियो, जस्तो कि अघि मैले भनिसकेँ स्लोपिङ, तपाईँको स्लोपिङ एरियामा चाहिँ होरिजेन्टल डिस्टेन्स यसले निकाल्छ होइन। कति आयो? 25। ए हल्लाइ पठाइगयो नि फेरि भाइले। र यसरी हामीले कस्तो हुन्छ भने यो चाहिँ प्र्याक्टिकल हो। अब थ्योरिकल तपाईँको गरेर मात्रै हुँदैन, यसमा इन्जिनियरिङ फिल्डमा प्र्याक्टिकल पनि गर्नुपर्ने हुन्छ। प्र्याक्टिकल र थ्योरिकल मिक्स भएपछि मात्रै एउटा राम्रो इन्जिनियर यहाँबाट निस्किन्छ। जस्तै कि मैले भने मेरो पेसा चाहिँ अब तपाईँको कन्ट्र्याक्टरको हो, तर कतिपय कन्ट्र्याक्टर कस्तो हुन्छ भने उनीहरूलाई प्र्याक्टिकल्ली केही कुरा थाहा हुनसक्छ तर थ्योरिकल्ली थाहा नहुन सक्छ। र कतिपय इन्जिनियरलाई चाहिँ कस्तो हुन्छ भने थ्योरिकल्ली सबै कुरा थाहा हुनसक्छ र प्र्याक्टिकल्ली त्यति कुरा थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि प्र्याक्टिकल्ली र थ्योरिकल्ली नलेज हुन भनेको यसमा एकदमै आवश्यक हुन्छ, जुन चाहिँ पछि गएर हामीले फिल्डमा काम गर्दाखेरि त्यो कुरा यो जति पनि सिकेको कुराहरू सबै फिल्डमा लागु हुन्छ। हस् त, आजको लागि यति नै। अब फेरि पछि भिडियोमा कुनै भिडियोहरू अपलोड गर्दै गर्नेछु। आजको लागि यति नै।